सुरुमा भन्नुपर्दाखेरि अब सबैको अस्ट्रेलियाको जर्नी फर्स्टमा त आफू बस्ने घर किन्ने भयो, होइन? आफू बस्ने घर किन्नु भयो कसैले र आफू बस्दा बस्दै त्यो घर सेल गर्नुभयो यावत कारणहरूले गर्दा भनेपछि त्यो चाहिँ owner occupied main residence property भयो, होइन? त्यसमा चाहिँ नि हजुरले क्यापिटल गेन ट्याक्स लाग्दैन त्यो सेल गर्दाखेरि, किनभने त्यो आफै बसेको प्रपर्टी भयो, होइन? अब हाम्रो जर्नीमा के हुन्छ, एउटा घर किन्छौँ, बस्ने घर किन्छौँ, त्यसपछि चाहिँ नि एउटा इन्भेस्टमेन्ट प्रपर्टी किनेर अनि बाट सबैको प्रायः जस्तोको त्यसरी जर्नी सुरु हुन्छ, होइन? अब जस्तो कि यो केसमा चाहिँ नि आफ्नो बस्ने एउटा घर छ अनि त्यसपछि इन्भेस्टमेन्ट प्रपर्टी एउटा किन्नुभयो अनि आफू चाहिँ नि गएर रेन्टमा बस्नुभयो फर इक्जाम्पल, होइन? आफ्नो मेन रेसिडेन्स आफू बस्ने घर छैन, आफू रेन्टमा बसिरहेको छ र अर्को पनि प्रपर्टी छ, होइन? यो केसमा चाहिँ नि अब हाम्रो 6 इयर्स रुल भन्ने हुन्छ, होइन? Capital exemption 6 years rule भन्ने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने हजुरले त्यो घरमा जति बस्नुभयो, होइन, एक वर्ष बस्नुभयो त्यो घरमा, त्यसपछि हजुर रेन्टमा गएर बस्नुभयो, तर ब्याक चाहिँ नि विदिन 6 इयर्स रेन्ट लगाएको विदिन 6 इयर्समा ब्याकमा त्यही घरमा फर्केर आउनुभयो हजुर, होइन? अनि सेल गर्नुभयो भने त्यसमा चाहिँ नि क्यापिटल गेन ट्याक्स लाग्दैन। किन लाग्दैन भने हजुरको मेन रेसिडेन्स त अरू भएन नि त, होइन?
पहिला 6 इयर्ससम्म, होइन?
हजुर, विदिन 6 इयर्समा हजुर ब्याक हुनु पर्यो। रेन्ट लागे आफूले घर छोडेको, होइन, विदिन 6 इयर्समा हजुर ब्याक हुनु पर्यो, फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन, हजुरको अरू मेन रेसिडेन्स हुनु भएन, होइन? अरू बस्ने अरू एउटा पर्मानेन्ट प्लेस हुन्छ नि, त्यो अरू घर हुनु भएन पर्मानेन्ट।